देवानां च ऋषीणां च गुरु काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशे त्वं गुरुं प्रणमाम्यहम्। श्री गुरुको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै जुन 2081 साल वैशाखको 17 गतेदेखि 2082 साल जेठको 15 गतेसम्म जुन बृहस्पतिले आफ्नो मेष राशिलाई छोडेर वृष राशिमा प्रवेश गरिसकेका छन् र यो समय अवधिभित्र अथवा यो 13 महिनाको समय अवधिभित्र तपाईहरुको निमित्त के कस्तो रहेको छ त यसमा मालामाल हुने राशिहरू को कति रहेका छन् र तिनीहरूको निमित्त चर्चा गर्नको लागि म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र तपाईहरुको निमित्त पहिले राशिफल सुरु गर्नुभन्दा पहिले तपाईहरुको निमित्त भने एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने यदि यो आधुनिक ज्योतिष च्यानलसँग पहिले पटक जोडिनु भइरहेको छ, पहिले पटक यो भिडियोलाई प्ले गरेर हजुरले हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक गर्न नभुल्नुहोला र साथै यो भिडियो अन्य साथीहरूले पनि जानकारी लिउन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरूको समक्ष प्रस्तुत गर्दै तपाईहरुको निमित्त मालामाल हुने राशिहरू अथवा बृहस्पतिको राशि परिवर्तन गरेसँगै जुन मेष राशिलाई छोडेर जुन वैशाखको 17 गते जुन मेष राशिलाई छोडेर जुन 2082 साल जेठको 15 गतेसम्म जुन रहनेछन् कहाँमा त बृहस्पति भनेका वृष राशिमा नै परिभ्रमण गर्ने भएका छन् र यो समय अवधिभित्र यी मालामाल हुने राशिहरू को को रहेका छन् त? पहिलो राशि रहेको छ वृष राशि। तपाईहरुको यदि वृष राशि हो भने तपाईहरुको बृहस्पतिलाई पहिले हामीले कसरी बुझ्न सक्दछौँ त? बृहस्पतिलाई तपाईको समृद्धिको कारक भनेर पनि भनिन्छ, दाम्पत्य जीवनको कारक भनेर पनि भनिन्छ, धनको कारक भनेर पनि भनिन्छ र जीवनमा आध्यात्मिकतातिर, जीवनमा आरोग्यता, जीवनमा जुन समृद्धि, जीवनमा प्रसिद्धि प्राप्ति गर्ने एउटा ग्रह भनेको जुन हो बृहस्पति हो। जुन ग्रहका राजा सूर्य भए तापनि देव गुरु भनेर बृहस्पति भन्ने गर्दछ। अन्य ग्रहहरू जे जस्तो भए तापनि, अन्य जति प्रबलता भए तापनि जुनसुकै व्यक्तिहरू पनि आफ्नो गुरुको चरणमा गिर्नुपर्ने पर्नुपर्ने भएको कारणले गर्दा, सम्मान गर्नुपर्ने भएको कारणले गर्दा अन्य ग्रहहरू अशुभ भए तापनि केही फरक पर्दैन बृहस्पतिको यदि तपाईमाथि कृपा प्राप्त भयो भने हो। अब यो बुझिसकेपछि वृष राशि हुनेहरूको निमित्त लग्न हो। लग्न भनेको तपाईँ यो मस्तिष्क, यो विचार भाव, कस्ता कस्ता विचारहरू आउँछन् त तपाईमा, सात्विक विचारहरू प्रवृत्ति भएर जाने भए तपाईहरूको निमित्त राम्रो बाटो सही मार्गतिर लागिरहनु भएको थियो भने त्यो कार्यहरू पूर्ण प्राप्ति हुने योगहरू बन्ने भयो र साथसाथै तपाईको वैदेशिक यात्रा, वैदेशिक मनोकामनाहरू पनि पूर्णता प्राप्त गर्ने योगहरू बन्दछ। किनकि बृहस्पतिलाई वायुकारक ग्रह भनेर पनि भनिन्छ, किनकि उडानको क्षेत्रहरू भने बृहस्पतिबाट रहने भएको कारणले गर्दा विशेष गरेर बुद्धि, विवेक, विचार, तर्क शक्तिले गरिएका कार्यहरूबाट पूर्णता प्राप्त गर्ने, व्यापारहरूबाट परिपूर्णता प्राप्त गर्ने, शिक्षा क्षेत्रहरूलाई मजबुती बनाउने, शिक्षा क्षेत्रहरू परिपूर्णता प्राप्त हुने योगहरू बन्दछ वृष राशि हुनेहरूको निमित्त। अब विचार गरौँ सिंह राशि, दोस्रो राशि रहेको छ सिंह राशि, मालामाल हुने राशि सिंह राशि। सिंह राशिको निमित्त चतुर्थ स्थानमा आएर बसेको छ। चतुर्थ स्थान भनेको तपाईको घरको स्थान हो, तपाईको देशको स्थान हो। आफ्नै देशहरूमा आफ्नै कर्मद्वारा भाग्यलाई उदय गराउन सकिन्छ अथवा भाग्य उदय हुन्छ भन्ने कुराहरू पनि वर्णन गरिएको छ। र साथसाथै तपाईको घरमा भएको नकारात्मक ऊर्जाहरू पनि निवारण भएर घरमा पनि सकारात्मक अथवा सात्विकतातिर प्रवृत्ति गर्ने गर्दछ। भन्नुको तात्पर्य घर परिवारहरूमा केही त्यस्तै झै झगडा झै झमेलाहरू भइरहेका थिए भने ती पनि अब नाश भएर जानेछन् बृहस्पतिको कृपाद्वारा भन्ने कुराहरूलाई नै इङ्कित गर्दछ। र साथसाथै मन आनन्द खुसी हुने प्रसन्नता प्राप्ति गर्ने योगहरू पनि बनेको छ सिंह राशिको निमित्त। अब तेर्सो राशि रहेको छ, मालामाल हुने राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको निमित्त सप्तम स्थानमा बसेको छ। सप्तम स्थान भनेको तपाईको दैनिक गरिएको व्यापार व्यवसाय हो। तपाई पढिरहनु भएको छ, पढाइ कस्तो चल्दैछ त? यदि राम्रो चल्ने योगहरू भने अवश्य यो बनेको छ। पढाइ क्षेत्रलाई नै विशेष गरेर फोकस गर्दछ र विशेष गरेर आधुनिक क्षेत्रहरूलाई, ज्ञान गुणका कुराहरूलाई, शिक्षाको कुराहरूलाई र आचरणको कुराहरूलाई नै भने अवश्यमेव जोड दिने गर्दछ बृहस्पतिले गर्दा। कसैप्रति हामीले सम्मान गर्नुपर्छ भन्ने भाव पनि बृहस्पतिबाट नै प्राप्त गर्ने गर्दछ। कसैको अगाडि तपाईँले नमस्कार गर्नुहुन्छ नि, कसैको अगाडि दण्डवत प्रणाम गर्नुहुन्छ नि, यो पनि बृहस्पतिको कृपा जबसम्म हुँदैन तब शिरलाई निहुराउने र हातलाई जोड्ने शक्तिहरू पनि तपाईमाथि प्राप्त गर्न सक्नुहुँदैन। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो चिनाउने ग्रह भनेको नै बृहस्पति ग्रह हो। त्यसैले गर्दा तपाईलाई राम्रो ठाउँहरूमा सही कार्यहरूतिर गर्न भने अवश्य यो प्रेरणा दिनेछ। तपाईले केही व्यापार व्यवसाय भन्दा पनि तपाईले कृषि पेशा आबद्ध हुनुभएको छ भने कृषि पेशाबाट पनि तपाईलाई मनोज्ञ रूपमा आम्दानी सँगसँगै तपाईको निमित्त प्रसिद्धि पनि प्राप्त गर्ने गर्दछ। तपाईलाई एउटा परिचित बाटोतिर पनि लिने पनि विशेष गरेर प्रेरणा दिने गर्दछ वृश्चिक राशिहरूको निमित्त बृहस्पतिको राशि परिवर्तनसँगै। अब चौथो राशि रहेको छ मकर राशि। मकर राशिहरूको हुनेको निमित्त भने भाग्य अवश्यमेव चम्काउनेछ। साथमा अहिले त सूर्य पनि सँगसँगै छन्, सूर्य, बृहस्पति र शुक्र ग्रह पनि तीन ग्रहहरू पनि बसेका छन् र त्यसैले गर्दा धनको क्षेत्रहरूबाट केही कार्यहरू रोकिएका थिए भने अवश्य पूर्ण प्राप्ति हुने योगहरू बनेका छन् तपाईहरूको निमित्त। र नवम स्थान भनेको तपाईको पूर्व आर्जित कर्मको धर्म भाव हो, जसले गर्दा तपाईले धार्मिकतातिर अथवा धर्म गर्न प्रेरणा गर्ने, धार्मिक कार्यहरूप्रति अग्रसर हुने, अग्रपंक्तिहरूमा जाने, कुनै तीर्थयात्राहरू पनि तपाईको निमित्त हुन सक्छ र तपाईले ठूलो विराट यज्ञहरूमा पनि भगवानको दर्शन गर्नको निमित्त प्राप्त जाने एउटा सौभाग्य पनि तपाईले प्राप्त गर्ने योगहरू बनेको छ मकर राशिको निमित्त। अब विचार गरौँ अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको निमित्त कर्म क्षेत्र भने सुदृढ बलियो हुँदै जानेछ र जुन धर्मको आर्जन क्षेत्र अथवा धन क्षेत्र भनेको कर्म क्षेत्र भनेर भनिन्छ र त्यसैले गर्दा जुन धर्मबाट सञ्चित भएको जुन परिपाकले गर्दा नै तपाईको कर्म चल्ने गर्दछ र त्यसैले गर्दा कुम्भ राशि हुनेहरूको निमित्त पनि अत्यधिक राम्रो र जुन कर्म क्षेत्रहरू भनिसकेपछि कुनै पनि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय पनि तपाईको फस्टाएर जानेछ। तपाई सरकारी क्षेत्रहरूमा आबद्ध हुनुहुन्छ त सरकारी क्षेत्रहरू पनि राम्रो, तपाईको मान सम्मान र प्रसिद्धिहरू पनि प्राप्ति हुने योगहरू बनेको छ कुम्भ राशि हुनेहरूको निमित्त। र अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूको निमित्त भने पञ्चम स्थान। पञ्चम स्थान भनेको तपाईको बुद्धि, विवेक, तर्क, विचार शक्ति र तपाईको शिक्षा क्षेत्रलाई नै विशेष गरेर फोकस गर्ने गर्दछ। र तपाईमा भएको तर्क, तपाईमा भएको ज्ञान, तपाईमा भएको विद्याको कारणले गर्दा तपाई एउटा अग्रपंक्तिहरूमा उदाहरणीय अथवा अग्रणीय अग्र व्यक्ति पनि हजुर बन्न सक्नुहुनेछ। सबैलाई ज्ञान बाँडेर हिँड्ने पनि एउटा व्यक्ति पनि पुरुष महापुरुष भएर पनि जाने योगहरू पनि बनेको छ कन्या राशिहरूको निमित्त। बृहस्पतिको राशि परिवर्तनसँगै जुन 2081 साल वैशाखको 17 गतेदेखि 2082 साल जुन जेठको 15 गतेसम्म लगभग भनेपछि यी वृष राशि, सिंह राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि र कन्या राशि यी 6 राशिहरूको निमित्त भने भाग्य उदय हुँदैछ। जागृत भएको अथवा सुसुप्त अथवा तपाईको जागिरहेको भाग्य थिएन भने, सुतिरहेको भाग्य थियो भने पनि त्यसलाई जागृत गर्न सक्ने समयहरू पनि रहेको छ। र त्यसैले गर्दा तपाईहरूले केही ग्रह अन्य प्रस्तुतिहरूमा तपाईको कुन राशिहरूको निमित्त अरिष्ट रहेको छ अर्को प्रस्तुतिहरूमा ल्याउने र कुन राशिहरू केही भाग्यशाली पनि बन्दैछन्, केही धनवान बन्दैछन् भन्ने अर्को प्रस्तुतिमा ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।